जेनजीको प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे समर्थन। भने म साथमा छु, तपाईँहरू अगाडि बढ्नुहोस्। जेनजीको प्रतिवाद घोषणा बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, कानुन बारेमा स्पष्ट छन् भन्ने अपेक्षा छ। सत्ताको मनोमानी विरुद्ध जेनजीको प्रतिवाद, भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध प्रदर्शन गर्दै जेनजी पुस्ता। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कटाक्ष। फेसबुक कुन भिपिएनबाट चलाउँदै हुनुहुन्छ? सामाजिक सञ्जाल बन्द बारेमा कंग्रेसले सरकारसँग छलफल गर्ने। जेनजीको आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि मिसिने। आज राति खग्रास चन्द्रग्रहण, शतभिषा र पूर्व भाद्रपदा नक्षत्र एवं कुम्भ राशिलाई अति कष्ट। बालिकालाई ठक्कर दिने मन्त्रीको गाडीका चालक छुटे। रूपन्देही 3 मा कंग्रेसबाट पूर्व गभर्नर चिरञ्जीवी नेपाल उम्मेद्वारको आकांक्षी। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा कंग्रेस पदाधिकारीको आपत्ति, नियमनको नाममा दुःख दिएको आरोप। केपी ओलीको दस्तावेज लिपुलेक लिम्पियाधुरा वैधानिक हक स्थापित भयो। प्रशासनिक स्वामित्वका लागि निरन्तर प्रयास आवश्यक। बालिकालाई ठक्कर दिएर भागेका मन्त्री मगर भन्छन्, त्यहाँ बसेको भए गाडी र मान्छे दुवैलाई खतरा हुन सक्थ्यो। नर्सिङ परिषदको नयाँ व्यवस्था, नर्सले ज्ञान र सिप अपडेट नगरे लाइसेन्स नवीकरण नहुने। पार्टी एकतामा प्रचण्ड र माधव नेपालको हतारमा झलनाथ खनालको असन्तुष्टि। बौद्धमा युवकमाथि खुकुरी प्रहार घटना, बाबुलाई हानेको बदला लिन मार्ने योजनाले आक्रमण। मनाङ उपनिर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्ने कंग्रेसको निर्णय। अभियानको मुख्य लक्ष्य जनताको समस्या सिंहदरबारसम्म पुर्याउने हो, माओवादीका अध्यक्ष प्रचण्डको भनाई। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई सकियो, आजै आदेश आउन सक्ने। सामाजिक सञ्जाल बन्द गराउनु गलत हो, सरकारको शैली व्यवहारिक छैन, कंग्रेस नेता विश्वकर्माको आपत्ति। सहमतिमा अडिनन् प्रधानमन्त्री केपी शर्मा ओली। एमालेमा 70 वर्ष नागेकालाई मानार्थ सदस्यता दिने र सदस्यता शुल्क नलिने प्रस्ताव। मन्त्रीले घाइते बालिकाको उपचार खर्च र 25,000 क्षतिपूर्ति दिए, चालक रिहा। पूर्व पत्नीको बलात्कार उजुरीपछि पक्राउ परेका इन्सपेक्टर कारागार चलान। एमाले अनुशासन आयोगको प्रतिवेदन। यौन आचरण बारेमा प्रश्न उठ्दा नेताहरूले उल्टै दम्ब देखाए। सामाजिक सञ्जाल बन्द गरेर मात्र समस्या समाधान हुँदैन भन्दै सांसद केसीको भनाई। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले नागरिकहरूको अधिकार हनन भयो, विवेकशील साझा पार्टीको आपत्ति। ट्रान्सफर्मर घोटाला भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै साथै भौगोलिक प्रदेशको समूहको निष्कर्ष। एमालेको भावी नेतृत्व केपी ओली निर्विकल्प। सरकारका कामलाई प्रभावकारी रूपमा लैजान सके मात्र पार्टी बलियो हुन्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमालेको भावी नेतृत्वमा केपी ओली निर्विकल्प भन्ने प्रतिनिधिहरू सर्वसम्मत जस्तै छन्, नेता गौतमले भने। नेपालमा धर्म प्रचार गरेको आरोपमा अमेरिकन नागरिक रिपोर्ट, 11 वर्ष प्रवेशमा प्रतिबन्ध। ललितपुरको नु पोखरीको जग्गा मिचेर बनाएका घर महानगरले भत्कायो। 6 महिनापछि छलफल अघि बढ्दै नेपाल प्रहरी विधेयक। निजामती प्रशासनले राजनैतिक मार्गदर्शनमा रहेर भूमिका वहन गर्नुपर्छ, उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सुनको भाउमा रेकर्ड बन्ने क्रम जारी, 1600ले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। इलामको फाल्गु नन्द सुकिलुम्बा विमानस्थलमा 3 महिनादेखि उडान बन्द। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दावी, अमेरिकासँग भारतको सम्बन्ध अझै सकारात्मक छ। सिक्किम आसपासमा बनेको पानी पार्ने प्रणालीको प्रभाव नेपालमा पनि, कहाँ हुनेछ भारी वर्षा, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। अमेरिकामा अवैध आप्रवासी समात्न एउटै कारखानामा 50 सुरक्षाकर्मी छिरेपछि भयो ठूलो हंगामा। युएईमा अलपत्र परेका राणाभाटलाई वडा अध्यक्ष थापाले मध्यरातमा गरे उद्धार, आफ्नै खर्चमा नेपाल फर्काउने। बाह्रमा नरबक्सी बाघ, थप एकजनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सत्ताको मनोमानी विरुद्ध जेनजीले प्रतिवाद गर्ने प्रसङ्गबाट। The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। यसको नेतृत्व कसले गर्छ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलिरहेको देखिन्छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेनजीहरूले घोषणा गरिसकेका छन्। यो भ्रष्टाचार, व्यथिति र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पार्छ पार्दैन समयले देखाउला। तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने टिप्पणी अत्याधिक आइरहेका छन्। पुराना पुस्ताका नागरिकहरूले यो जेनजीको आन्दोलनलाई साथ दिने भन्दै समर्थन पनि जनाइरहेका छन्। अधिकांशले भनिरहेका छन्, यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनीतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठूलो संख्यामा सडकमा उत्रिए भने यसले केवल सरकारलाई मात्र होइन, पुरै राजनीतिक संस्कृतिलाई नै चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझाइ पनि कतिपयको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर, पोखराको सभागृह हलदेखि देशका विभिन्न स्थानमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह एमआरआर लगायतमा पनि इनरुवा, धरान जस्ता सहरमा पनि जेनजीले आन्दोलन छेड्ने घोषणा गरिसकेका छन्। यसमा अधिकांशको समर्थन देखिन्छ। न कुनै राजनीतिक दल, न कुनै संगठनको झण्डा, स्वतःस्फूर्त उठिरहेको यो आन्दोलनले wake up youth, wake up Gen Zs लगायतका नारा लिएको छ। यही आवाज लिएर सडकमा उत्रने भएको छ। पछिल्ला आक्रोशलाई हेर्दाखेरि विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय र बढ्दो भ्रष्टाचारलाई लिएर उनीहरू असन्तुष्ट देखिन्छन्। कतिपयले भने नेतृत्व बिनाको आन्दोलनमा नेपालमा सम्भव नभएको बताउँछन्। नेतृत्व बिना आन्दोलन हुँदा धेरै समस्या आउन सक्छ, त्यसैले यो आन्दोलनलाई सफल बनाउन नेतृत्व चाहिन्छ, टिकटक प्रयोगकर्ता मिरज ढुङ्गानाले भनेका छन्। त्यसैले यो प्रोस्टेट हाइज्याक हुने जोखिम देखिन्छ, जसबारेमा हामी सचेत हुनुपर्छ। यदि यिनै पार्टीले हामी यो मुभमेन्ट लिड गर्छौँ भनेर आयो भने त्यो दिनु हुँदैन। यो आन्दोलनमा स्टार्टअप उनीहरूले पनि उत्तिकै साथ दिइरहेका छन्। राइड सेयरिङ प्लेटफर्म पठाओका संस्थापक सीईओ आशिषमान सिंहले पनि टिकटकमा आह्वान गरेका छन्, 84 सम्मका लागि कुर्ने होइन, परिवर्तनका लागि। डिजिटल उपस्थिति जति महत्त्वपूर्ण छ, भौतिक उपस्थिति आवश्यक छ। त्यसैले म आफै सोमबार आन्दोलनमा आउँछु, तपाईँहरूलाई पनि आउन आह्वान गर्छु। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका स्टोरेजमा पनि यो अभियानले व्यापकता पाएको छ। त्यसमा एउटा पोस्ट राखिएको छ, जसमा सबैलाई रिपोस्ट गर्न अनुरोध गरिएको छ। यसरी पोस्ट गरिएका स्टोरीमा जाँदा एड सोर्स भन्ने बटन देखिन्छ। त्यसमा थिचेपछि आफ्नो फेसबुक स्टोरीमा पनि सोही कुरा पोस्ट हुन्छ। उक्त पोस्टमा लेखिएको छ, अभिव्यक्ति स्वतन्त्रताको जति नै गफ दिए पनि नेताहरू हाम्रो आवाज दबाउन चाहन्छन्। हुँदा हुँदा अहिले आएर सामाजिक सञ्जाल नै बन्द गरिदिए, कस्तो लाजमर्दो। अब हामी चुप बस्दैनौँ, इनफ is enough. यसरी स्वतःस्फूर्त रूपमा सामाजिक सञ्जालबाट उठेको यो अभियानबारेमा लेखक सरिता तिवारी सामाजिक सञ्जालमा लेख्छिन्, सोमबार काठमाडौँ लगायत देशैभर युवाहरूले गर्ने भ्रष्टाचार विरुद्धको प्रदर्शन राजनीतिलाई कमाउन धन्दा बनाउने नेतृत्व, कर्मचारी तन्त्र र सबै क्षेत्रमा व्याप्त भ्रष्टाचारको सञ्जाललाई चुनौती दिने गरी बलियो बनोस्। अगाडि यो अभियानका अरू कार्यक्रमहरू पनि तय हुन्। नेपो बेबी ट्रेन्ड पनि चलेको छ। यो आन्दोलनको जरो सामाजिक सञ्जाल टिकटकभित्र देखिएको ट्रेन्डसँग जोडिएको छ। फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भएको यो ट्रेन्ड नेपालमा समेत फैलिएको हो। यसमा नेताका छोराछोरीले प्रदर्शन गर्ने ऐश आरामको जीवनशैली, महँगा ब्रान्डका कपडा, विदेशी यात्रा र विलासी सामानलाई साधारण नेपाली युवाको आर्थिक सङ्घर्षसँग तुलना गरिएको छ। यी भिडियोहरूले राजनीतिक परिवार र सर्वसाधारण बीचको गहिरो खाडल देखाइदिएपछि युवाहरू अझै आक्रोशित भएका हुन्। यसलाई नेपो बेबी ट्रेन्ड नाम दिएको छ, जसमा विभिन्न धुन र भावनात्मक रूपमा उत्तेजित गराउने सङ्गीत राख्दै नेताका छोराछोरीको विलासितालाई देखाइएको छ। उनीहरूसँगै विलासितासँगै जनताका छोराछोरीको अवस्थालाई पनि देखाइन्छ। सामाजिक सञ्जाल टिकटकसँगै रेडिटमा पनि यो ट्रेन्ड बढ्दो छ। यसमा #NoMoreCorruption, wake up challenge जस्ता अभियान चलाइएको छ। नेताका छोराछोरीको विदेश सैर, विलासी सामान प्रयोगदेखि अन्य ऐशाराम देखाइरहँदा नागरिकका छोराछोरी विदेशी रहेको, काठमा बाकसमा लास भित्रिएको अनि गाउँघरमा दुःख पाएका दृश्य देखाइएको छ। हाम्रो कर कहाँ जान्छ भन्दै सत्तालाई प्रश्न गरिएको छ। संसद भवनभित्र सांसद उभिएका दृश्य राखेर the stand up comedy circus भन्दै हालिएको छ। सामाजिक सञ्जाल हेर्दा यसमा विशेष गरी टार्गेटमा देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, डाक्टर बाबुराम भट्टराई र उनीहरूका सन्तान, प्रचण्डकी नातिनी स्मिता दाहाल, देउबा पुत्र जयवीर देउबा लगायतका तस्बिर पनि सार्वजनिक भएका छन्। यसबाहेक मिस नेपाल श्रृङ्खला खतिवडा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा देखिन्छन्। भलै उनको पक्षमा समेत कतिपयले आवाज उठाएका छन्। श्रृङ्खला एमाले नेता विरोध खतिवडाकी छोरी हुन्। नेपालसम्म यसरी यो अभियान आउनुमा फिलिपिन्स र इन्डोनेसियामा चलेको यस्तै अभियानलाई कारण मान्न सकिन्छ। लाइफस्टाइल चेक पियाज नामक सब रेडिटमा त्यहाँका जेन्जीहरूले फिलिपिन्समा आफ्ना नेताहरूको विलासितालाई सार्वजनिक गरेका छन्। यसबाहेक अन्य सामाजिक सञ्जाल प्लेटफर्ममा पनि यसबारेमा प्रशस्त भिडियो देख्न पाइन्छ। फिलिपिन्समा बाढी नियन्त्रणमा आयोजनामा भएको भनिएको अनियमितता बारेमा सार्वजनिक।
छानबिन तीव्र छ। त्यसले पनि त्यहाँ रेडिट जस्ता सामाजिक सञ्जालको प्रयोग गरेर ठेकेदार र सरकारी अधिकारीका सन्तानको विलासी जीवनशैली सार्वजनिक गरेका हुन्। त्यस्तै इन्डोनेसियाका पूर्व राष्ट्रपति जोको विडोडो जोकोवीका छोरा गिब्रान र राखा बुमिङका राका उपराष्ट्रपति पदका उम्मेद्वार बनेपछि उत्पन्न विवादले त्यहाँ उग्र रूप लियो। शक्तिको आधारमा उदाएको भन्दै आलोचना बढ्यो र सुरु भयो नेपो बेबी ट्रेन्ड, जुन लहरो नेपाल समेत तानिएको देख्न सकिन्छ। यही लहरोले आक्रोशित बनेका युवामा घिउ थपिदियो। सरकारले गरेको सामाजिक सञ्जाल बन्दको निर्णयले फलस्वरूप अब सडक सङ्घर्षमै उत्रने नयाँ पुस्ता अर्थात् जेन्जीहरूले दिएका छन्। यस्ता अभियानलाई सामान्यकरण गर्दै आएका अन्य टिप्पणीमा पनि आक्रोशित सुनिन्छन्। जेन्जी पुस्ता सेप्टेम्बर 8मा माइतीघर मण्डला र नयाँ बानेश्वर अर्थात् संसद भवन अगाडि कडा प्रदर्शन हुन सक्ने देखिन्छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरोधमा उनीहरूले काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन गर्न लागेका हुन्। माइतीघर मण्डलामा भदौ 23 गते बिहान 11 बजे प्रदर्शन हुनेछ। विद्यार्थीहरूको पोसाक लगाएर परिचय पत्रसहित कम्तीमा एउटा किताब र A4 साइजको खाली कागजसहित माइतीघर मण्डलामा उपस्थित हुन भनिएको छ। यसबारेमा सामाजिक सञ्जाल टिकटकमा ट्रेन्ड नै चलिरहेको छ। प्रधानमन्त्री भइसकेका मानिसहरू भ्रष्टाचारमा संलग्नको आरोप लागे पनि कानुनी कारबाही नभएको लगायत विषयमा उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। ठूला भ्रष्टाचार, वंशवाद, अपमान, सम्झौता, नागरिक अधिकार हनन, बेरोजगारी लगायत मुद्दा उठान गर्दै जेन्जी पुस्ताले प्रदर्शन गर्न लागेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार सुनसरीको भोक्राहा पुगे। भोक्राहा नरसिंह नेपाल उराव संघ स्थापना भएको पहिलो वर्षको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले खासमा राजनीतिक भाषण दिएनन्। उनले त्यहाँ पुगेर उराव जातिको उत्थानको लागि स्थानीय प्रदेश र केन्द्र सरकार लाग्नुपर्ने बताए। सभापति देउवाले उराव समुदायको उत्थान गर्न, उराव समुदायको मौलिक संस्कृतिको संरक्षणका लागि तीन तहका सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताए। नेपाल उराव संघ केन्द्रीय कार्य समितिद्वारा आयोजना गरेको करम पूर्व सन्ध्या तथा करम पूजा सांस्कृतिक महोत्सवमा कार्यक्रममा बोल्दै कंग्रेस सभापति देउवाले उरावको मौलिक संस्कृतिलाई समेत राज्यले संरक्षण गर्नुपर्ने बताए। त्यसपछि उनले शनिबार नै सामाजिक सञ्जाल फेसबुकमा उक्त कार्यक्रमका 5वटा तस्बिर पनि पोस्ट गरे, जसमा लेखिएको थियो, आज सुनसरीको भोक्राहा नरसिंहा गाउँपालिकामा नेपाल उराव संघको स्थापना दिवस तथा करम पूजा कार्यक्रमलाई सम्बोधन गरेको छु। नेपालमा दर्ता नगरी चलाएको भन्दै सरकारले फेसबुक सहितका 26वटा सामाजिक सञ्जाल बन्द गरेको अवस्थामा देउवाको फेसबुक भने सक्रिय थियो। उनी देउवाले शनिबार बिहान विराटनगर विमानस्थलमा दर्ता नगरेकोले सामाजिक सञ्जाल बन्द गरिएको बताएका थिए। बिहान यस्तो भनेर बेलुका त्यही फेसबुकमा पोस्ट गरेको देखेपछि आक्रोश पोख्नेको ओहिरो लाग्यो। देउवाको उक्त पोस्टमा कमेन्ट गर्ने मध्ये एक थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। फेसबुककै बलमा 2079मा काठमाडौँ महानगरको चुनाव जितेका उनलाई पनि फेसबुक प्रतिबन्धको असर परेको छ। त्यही असरको आक्रोश उनले देउवाको पोस्टमा पोखे। देउवाको फेसबुक पोस्ट लेखेको देखेपछि शाह व्यङ्ग्यमा उत्रिए। व्यङ्ग्यका क्रममा उनले देउवाको फेसबुक पोस्ट भिपिएनको सहयोगमा भएको हुन सक्ने अनुमान लगाए। यो पोस्ट कुन भिपिएनबाट भएको हो, नेपाली हो कि विदेशी? साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउन त भन्दै उनले व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति सत्ता साझेदार दल नेपाली कंग्रेसका नेताहरूले गम्भीर असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउवा निवासमा आज बसेको कार्य सम्पादन समितिको बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा असन्तुष्टि जनाएका हुन्। सहमहामन्त्री जीवन परियारका अनुसार सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सरकारसँग छलफल गर्ने निर्णय भएको छ। आजको बैठकमा सरकारमा सहभागी कंग्रेसका मन्त्रीहरूमा पर्यटन मन्त्री बद्री पाण्डे मात्रै सहभागी थिए। उनी चीनमा रहेको बेलामा सरकारले निर्णय गरेको हुँदा पाण्डेले सामाजिक सञ्जाल बन्द गर्नुको कारणबारेमा सरकारी धारणा नराखेको बताइएको छ। सरकारमा सहभागी रहेका अरू मन्त्रीहरूसँग छलफल गरेर पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने बारेमा आज छलफल भएको एक नेताले जानकारी दिए। नेपालमा सूचीकृत हुन गरेको आह्वान नटेरेको भन्दै सरकारले यही भदौ 19 गते फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको विरुद्धमा महामन्त्री गगन थापा, नेताहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, अर्जुन सिंह केसी, बालकृष्ण खाँड, महेन्द्र यादव लगायतका नेताहरूले विचार राखेका थिए। महामन्त्री थापाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति आपत्ति प्रकट गरेपछि अन्य नेताहरूले समर्थनमा विचार राखेका थिए। महामन्त्री थापाले संयुक्त सरकारले निर्णय गर्नु अघि यस्ता मुद्दामा पार्टीभित्र छलफल हुनुपर्नेमा नभएको बताए। बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल दर्ता नभएको सरकारलाई पहिले नै थाहा भएको तर यो बेलामा किन बन्द गर्नु परेको भनी प्रश्न राखेका थिए। अभिव्यक्ति स्वतन्त्रताको विरोध दल कंग्रेस नभएको उल्लेख गर्दै नेताहरूले औपचारिक धारणा बाहिर ल्याउन नेतृत्वलाई सुझाव दिएका थिए। अदालतको आदेशमा सरकारले निर्णय गरेको हो भने अन्य अदालती आदेशमा सरकार किन चुप रहेको भनी नेताहरूले प्रश्न उठाएका थिए। बैठकमा नेताहरूले राखेको धारणाबारेमा सहभागी नेताले भने अदालतको आदेशको आधारमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय हो भने अरू कतिपय आदेशलाई सरकारले सिरानी हालेको छ। अदालतले सामाजिक सञ्जाल नियमनलाई कानुन बनाउन भनेको आदेशलाई गलत व्याख्या गरिएको समेत नेताहरूले बताएका थिए। महामन्त्री थापाले कानुन बनाऊ भनेको विषय भएकाले संसदमा प्रक्रियामा गएको भए व्यापक बहसको अवस्था हुने समेत बताएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजीका नाममा सोमबार काठमाडौँमा हुन लागेको आन्दोलनमा मिसिने घोषणा गरेका छन्। उनले यो आन्दोलनमा चैत 15 गते जस्तो दमन नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल बन्दको विरुद्धमा हुन लागेको स्वतःस्फूर्त आन्दोलनमा राजावादी अभियन्ता प्रसाई सहभागी हुने भएका हुन्। 3 वर्षअघि आफूले उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण सञ्चार जगतले पुनः दोहोऱ्याएको भन्दै उनले धन्यवाद समेत दिएका छन्। प्रसाईले प्रतिबन्धित फेसबुकमा लेखेका छन्, 22 रुपियाँको भुक्के चप्पलमा सिंहदरबार छिरेका नेताहरूका छोराछोरी आज करोडौंको घडी, लाखौंको जुत्ता, चस्मा र लुई भ्याटनका 40 लाख पर्ने झोला बोकेर हिँडिरहेका छन्। विदेशसम्म अमेरिका, युरोप, अस्ट्रेलिया, कम्बोडियासम्म भ्रष्टाचारको सम्पत्ति बगिरहेको प्रमाणसहित आवाज उठाउँदा मलाई कारागार धकेलियो। राजनैतिक दल र सञ्चार जगतले मलाई हेला गरे, तर आज सत्यको पक्षमा जनचेतना जाग्दै गएको छ। म यस कुरामा धेरै खुसी छु। भाद्र शुक्ल पूर्णिमाका दिन आज राति खग्रास पुरै ढाकिने चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले आज राति 10:11 स्पर्श गर्ने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। खगोल क्षेत्रको काम गर्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले भने राति 10:12 पछि चन्द्रग्रहण सुरु हुने जनाएको छ। समितिले स्वीकृति दिएका पात्रमा उल्लेख भएअनुसार राति 11:56 चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 ग्रहण सकिने समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले हामीलाई जानकारी दिनुभयो। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उनले सुनाए। यो ग्रहण नेपालबाट देखिने विक्रम सम्वत 2082 को पहिलो ग्रहण हो। यसै वर्ष आगामी फागुन शुक्ल पूर्णिमामा पनि खग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्दछ। ग्रहणका समयमा के गर्ने के नगर्ने त? ग्रहणका बेलामा जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम मानिन्छ। ग्रहणका बेलामा सकेसम्म तीर्थस्थलमा र नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी, यति पनि सम्भव नभई घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कलामाधव, वीर मित्रदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मने, सिंगार पटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मने, काटमार गरे नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले जानकारी दिए। आज रातिको चन्द्रग्रहण हेर्दा मेष राशिलाई लाभ मिल्छ, वृष राशिलाई सुख, मिथुन राशिलाई माननाश हुने समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। यसैगरी कर्कटलाई कष्ट, सिंहलाई स्त्री पीडा, कन्यालाई सुख, तुलालाई चिन्ता, वृश्चिकलाई खर्च हुने योग पनि देखिएको छ। धनु राशिलाई श्री प्राप्ति, मकरलाई क्षति, कुम्भलाई घात र मीनलाई खर्चको योग रहेको पनि समितिले जनाएको छ। शतभिषा र पूर्व भाद्रपदा नक्षत्र एवं कुम्भ राशि भएका व्यक्तिहरूलाई आज रातिको चन्द्रग्रहण अति कष्टदायक रहेको पनि समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री राम राणाका चालक चन्द्रनारायण चौधरी छुटेका छन्। मन्त्री राणा सवार गाडी चौधरीले चलाएका थिए। चौधरीले चलाएको गाडीले शनिबार सिद्धि भवनस्थित घुम्तीमा 11 वर्षीय बालिकालाई ठक्कर दिएको थियो। दुर्घटनापछि ललितपुर प्रहरीले उनलाई शनिबार नै नियन्त्रणमा लिएको थियो। कुनै उजुरी नआएको, बालबालिका उपचारपछि डिस्चार्ज भइसकेको र मन्त्रीले 25,000 क्षतिपूर्ति तिरिसकेकाले चालकलाई जिल्ला प्रहरी परिसर ललितपुरले छाडेको हो। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी हुन आएका प्रदेश मन्त्री राणा सवार गाडीले शनिबार बिहान ललितपुरको हरिसिद्धि स्थित घुम्तीमा बालिकालाई ठक्कर दिएको थियो। ललितपुरको गोदावरीमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनका लागि आएका राणाको गाडी बालिकालाई ठक्कर दिएर रोक्दै नरोकी हिँडेको थियो। साँगुरो सडकमा तीव्र गतिमा गाडी चलाएर बालिकालाई ठक्कर दिएको भन्दै आलोचना भएको थियो। प्रदर्शन र आलोचना भएपछि एमाले बालिकाको सम्पूर्ण उपचार खर्च बेहोर्ने बताएको थियो। बालिकाको ग्वारको स्थित बीएनबी अस्पतालमा उपचार भएको थियो। उनलाई सामान्य चोट लागेको थियो।
पूर्व गभर्नर चिरञ्जीवी नेपाल रूपन्देही 3 को उपनिर्वाचनमा नेपाली कंग्रेसबाट उम्मेद्वारको आकांक्षी देखिएका छन्। 17 कार्तिकमा रूपन्देही 3 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल सहित 7 जना आकांक्षी देखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलका पूर्व आर्थिक सल्लाहकार समेत रहेका नेपालले रूपन्देही 3 क्षेत्रका मतदाताले उम्मेद्वार हुन आग्रह गरेको सुनाएका छन्। पाल्पा जन्मस्थान रहेका नेपाल रूपन्देही 3 का पनि बासिन्दा हुन्। पञ्चायतकालमा नेपालले यसै क्षेत्रमा कंग्रेसबाट राजनीति समेत गरेका थिए। आकांक्षी नेपालले भने, मेरो घर रूपन्देही 3 मै छ, त्यहाँ पञ्चायतकालदेखि नै राजनीति गरेको हुँ। कंग्रेसबाट अन्य आकांक्षीका रूपमा रामचन्द्र ढकाल, सुशील गुरुङ, रमेश खनाल, प्रमोद यादव, भरत शाह छन्। ढकाल रूपन्देहीका पूर्व सभापति हुन् भने गुरुङ निर्वाचन क्षेत्रका सभापति हुन्। खनाल लुम्बिनी प्रदेश समितिमा छन्। आकांक्षी यादव गत निर्वाचनमा रूपन्देही 4 र शाहले रूपन्देही 5 मा प्रतिनिधि सभामा पराजित भएका थिए। पूर्व गृहमन्त्री बालकृष्ण खाँड कंग्रेसबाट गत निर्वाचनमा यस क्षेत्रमा पराजित भएका थिए। यसपटक कंग्रेसले नयाँ विधि अपनाएर उम्मेद्वारलाई टिकट दिने बताएको छ। आकांक्षी उम्मेद्वारका बारेमा क्षेत्रका मतदाताको धारणा अनौपचारिक रूपमा बुझेर टिकट वितरण गर्ने तयारी गरिएको छ। पार्टी केन्द्रबाट नेताहरू खटाएर अनौपचारिक रूपमा फरक फरक क्षेत्रमा आबद्ध व्यक्तिहरूको समेत धारणा सुनेर उम्मेद्वार तय गर्ने कंग्रेसले जनाएको छ। नेपाल नर्सिङ परिषदले निरन्तर व्यावसायिक विकास सीपीडी सम्बन्धी नयाँ व्यवस्था लागू गरेको छ। आगामी 1 माघदेखि लागू हुने गरी नर्स र मिडवाइफलाई ज्ञान सिपका साथै पेसागत विषयमा अभिवृद्धि गर्ने सीपीडी कार्यक्रम सञ्चालन गर्ने भएको हो। निरन्तर व्यावसायिक विकास सीपीडी कार्यक्रमबाट 6 वर्षमा न्यूनतम 60 घण्टाको तालिम नलिए उनीहरूको लाइसेन्स नवीकरण नहुने भएको छ। परिषदले सीपीडी लागू गर्ने भएपछि त्यस्तो अवस्था आएको हो। परिषदका अध्यक्ष सरला केसीका अनुसार अबदेखि नर्सहरूले लाइसेन्स नवीकरण गर्न अनिवार्य रूपमा सीपीडी क्रेडिट पोइन्ट हासिल गर्नुपर्नेछ। अहिलेसम्म नर्सिङ लाइसेन्स 6-6 वर्षमा नवीकरण गर्नुपर्ने भए पनि निश्चित शुल्क बुझाएर स्वचालित रूपमा नवीकरण हुँदै आएको छ। तर अब भने नवीकरणका लागि आवश्यक ज्ञान र सिप अद्यावधिक गर्नुपर्नेछ। नेपालमा नर्सिङ सेवा प्रवाहमा गरिरहेका सम्पूर्ण नर्सको ज्ञान र सिपलाई अझ परिष्कृत गर्न, नर्स र उपचारत बिरामीको बीच उत्पन्न हुने असमझदारीलाई न्यूनीकरण गर्ने, संक्रमण रोकथाम तथा नियन्त्रण गर्न निरन्तर पेसागत उन्नयनका लागि सो कार्यक्रम ल्याएको परिषदले जनाएको छ। नर्सले 6 वर्षभित्रमा न्यूनतम 60 देखि 120 घण्टाको तालिम अनिवार्य रूपमा लिनुपर्नेछ। काम गरिरहेको स्वास्थ्य संस्था वा शिक्षण संस्थाले नै तालिम अनिवार्य रूपमा दिनुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समान विचार र राजनीतिक दर्शनको बोकेका वामपन्थी दलहरूसँग एकता छिट्टै हुने दावी गर्दै आएका छन्। तर 3 वर्ष पूरा हुन लाग्यो, उनको दावीले साकार रूप लिन पाएको छैन। 2079 सालको आम निर्वाचन लगत्तै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग एकता गर्ने सहमति गरे। तर निर्वाचनपछि भट्टराई एकता प्रक्रियाबाट बाहिरिए। गत वर्ष माघमा भट्टराई समूहले छुट्टै महाधिवेशन गरी पार्टी पुनर्गठन गरे। यही जेठ 12 गतेसम्म आइपुग्दा अर्का अध्यक्ष महेन्द्र राय यादव समूह समेत एकता प्रक्रियाबाट बाहिरियो। सदस्य गंगानारायण श्रेष्ठका पक्षका सानो समूह मात्र पार्टीमा भित्राएर प्रचण्डले चित्त बुझाए। पछिल्लो समय फेरि माओवादी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाबीच एकताको चर्चा चलेको छ। पार्टीका शीर्ष नेताहरू लगातार बैठकमा छन्। यद्यपि वैचारिक र सैद्धान्तिक विषयमै विचार विमर्श भइराखेकाले निष्कर्षमा नपुगेको नेताहरूले बताउँदै आएका छन्। यता अर्कोतर्फ पार्टी एकतामा प्रचण्ड र माधव नेपालले हतार गरेकोमा झलनाथ खनालले असन्तुष्टि जनाएका छन्। झलनाथ खनाल प्रचण्डसँग मिल्न चाहँदैनन्। एकीकृत समाजवादीलाई माओवादीमा समाहित गराउनु हुँदैन, पार्टी एकता गर्नु हुँदैन भन्ने पक्षमा झलनाथ खनाल रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको नक्सामा राखेर सर्वसम्मत रूपमा संविधान संशोधन गरी वैधानिक हक स्थापना भएको र प्रशासनिक स्वामित्व स्थापनाका लागि निरन्तर प्रयास आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले पार्टीको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा राष्ट्र शीर्षक अन्तर्गत गौरवशाली इतिहास, आशलाग्दो वर्तमान, उज्जवल भविष्य उपशीर्षक दिएर लामो ऐतिहासिक सन्दर्भ उल्लेख गरेका छन्। त्यसक्रममा उनले नेपालको पश्चिम सिमाना महाकालीमा हुने गरी भएको सुगौली सन्धिको स्पष्ट व्यवस्थाका विपरीत आज महाकालीको मुहान यतापट्टिका लिम्पियाधुरा, लिपुलेख र कालापानी करिब 396 वर्ग किलोमिटर क्षेत्रमा भारतको नियन्त्रण रहेको भन्दै त्यसमा नेपालको स्वामित्व स्थापित गर्नुपर्ने बताएका हुन्। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार गाडीले ललितपुरको हरिसिद्धिमा एक बालिकालाई ठक्कर दिएर भागेको विषयमा अहिले आलोचना भइरहेको छ। शनिबार मन्त्री मगर सवार गाडीले एक बालिकालाई ठक्कर दिएर भागेको थियो। मन्त्री मगरले हरिसिद्धि चिन्जान नभएको ठाउँ भएकाले पहिला आफू सुरक्षित भएको बताए। उनले आफूहरूले तत्काल प्रहरीसँग समन्वय गरेर ती बालिकालाई अस्पताल पुर्याएको व्यवस्था मिलाएको समेत बताएका छन्। अब त्यहाँ चिन्जान नभएको ठाउँ, वातावरण कस्तो छ, मानिसहरू अहिले नेगेटिभ बढी छन्, त्यसैले पहिला सुरक्षित हुनु राम्रो भन्ने ठानियो।
हामीले तत्काल प्रहरीसँग समन्वय गरेर उहाँको परिवारसँग हाम्रा साथीहरू पठाएर यहाँको बागमती प्रदेशको मन्त्रीजीलाई पनि पठाएर व्यवस्था मिलायौँ। मन्त्री मगरले बालिकालाई गाडीले हानिसकेपछि त्यहाँ बस्नुको दुस्साहस हुन सक्छ भनेर आफू अगाडि बढेको बताए। दुर्घटना पश्चात गाडी र मान्छे दुवै असुरक्षित हुने अवस्थालाई मध्यनजर गरेर आफू त्यहाँबाट अगाडि बढेको उनले बताएका छन्। नेपाली कंग्रेसले मनाङमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बेडानीलकण्ठमा आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले उपनिर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको हो। मनाङमा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको छ। मुख्य सचिवलाई दल दर्ताका लागि जिम्मेवारी दिएको छ। प्रचार विभाग प्रमुख मिन विश्वकर्माले हामीसँग भने, मनाङको प्रदेशसभा क्षेत्र 2 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। 2079मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार राजीव गुरुङ दीपक मनाङ्गे यो क्षेत्रबाट निर्वाचित भएका थिए। सर्वोच्च अदालतले फौजदारी कसुरमा दोषी ठहर भएका मनाङ्गेको सांसद पद खारेज गरेको थियो। उनीमाथि चक्रे मिलनलाई आक्रमण गरेको मुद्दा थियो। रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। पुष्पलाल मध्यपहाडी लोकमार्ग अभियान अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली श्री भक्ति नमुना माध्यमिक विद्यालय पुगेको छ। विद्यालयमा आयोजित संवादका कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नो लामो राजनैतिक यात्रामा यस विद्यालयसँग विशेष सम्बन्ध रहेको बताए। उनले हालैको लमजुङ कृषि क्याम्पस अवलोकन र त्यहाँ छलफल गरेको उल्लेख गर्दै वर्षायामका कारण पोखरामा रोकिएको मध्यपहाडी लोकमार्ग अभियान पुनः सुरु गरिएको बताए। हामीले बैतडीदेखि कास्कीसम्म अभियान चलाउँदा वर्षाका कारण अथवा बर्खाका कारण स्थगित गर्नु परेको थियो। अहिले फेरि यसलाई निरन्तरता दिएका छौँ। यस अभियानमा हामी जोडिनुको मुख्य उद्देश्य जनताको समस्या बुझेर सिंहदरबारसम्म पुर्याउने हो भन्दै प्रचण्डले स्पष्ट पारे। अभियानका क्रममा जनयुद्ध र जनक्रान्तिका शहीद तथा बेपत्ता परिवारसँग निरन्तर भेटघाट भइरहेको जानकारी दिँदै उनले उनीहरूको पीडा सम्बोधन गर्न पार्टीले प्रयासरत रहेको पनि बताए। साथै सरकारमा रहँदा सामाजिक न्याय, सुशासन र विदेशमा रहेका नागरिकका लागि सामाजिक सुरक्षा कोषमा समावेश गर्ने जस्ता काम गरेको पनि स्मरण गरे। राम्रो काम गर्दै गर्दा हामीलाई सरकारबाट हटाइए पनि भ्रष्टाचार अन्त्य र सुशासनको अपेक्षा राख्ने जनताको मनबाट हामी हटेका छैनौँ भन्दै प्रचण्डले जोड दिए। सामाजिक सञ्जाल बन्दको विरोधमा सोमबार हुने प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि समर्थन जनाएका छन्। उमेर हदबन्दीका कारण आफू उक्त प्रदर्शनमा सहभागी हुन नपाए पनि उनीहरूको कुरा बुझ्न जरुरी रहेको भन्दै आफ्नो समर्थन रहेको उनले सञ्जाल मार्फत जानकारी गराएका छन्। भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ, बालेनले भनेका छन्। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पनि पार्टीका नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्ने बाटो नबन्नुहोला। म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। उनले थप प्रश्न पनि गरेका छन्, प्रिय जेनजी भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्ता विधि कानुन बारेमा स्पष्ट छन् भन्ने आफूलाई लागेको बताएका छन्। सामाजिक सञ्जालमा निपु विविध ट्रेन्डका बीच जेनजी युवाहरूले सोमबार सडक प्रदर्शनको घोषणा गरेपछि प्रधानमन्त्री ओलीले कसैले विधि कानुन उल्लङ्घन गर्न नपाउने टिप्पणी पनि गरेका हुन्। ललितपुरको गोदावरीमा भएको एमालेको दोस्रो विधान महाधिवेशन टुङ्ग्याउने क्रममा ओलीले नयाँ पुस्ता राष्ट्रियताप्रति सचेत अनि विधि कानुन बारेमा स्पष्ट छ भन्ने अपेक्षा आफूले राखेको बताए। प्रधानमन्त्री ओलीले भने, जेनजीले आफ्ना कुरा राख्न पाउँछ, पाउनुपर्छ। देशको नीति नियम अनि राष्ट्रिय हितबारेमा उनले स्पष्ट धारणा बनाएको पनि भन्ने म ठान्छु। साथै उनले आफू बन्द, हडताल वा प्रतिबन्धको पक्षधर नभएको दावी गर्दै सामाजिक सञ्जाल बन्द गराएको सन्दर्भको बचाउ गरे। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको उद्देश्य नरहेको तर्क गर्दै दर्ताका लागि आह्वान मात्रै गरिएको बताए। सरकारले नेपालमा दर्ता नभएका फेसबुक सहितका 26वटा सामाजिक सञ्जालमाथिको पहुँच रोक्न सेवा प्रदायकहरूलाई निर्देशन दिएपछि आलोचना भइरहेको छ। काभ्रेपलाञ्चोक स्थित साँगामा रहेको पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितको मुद्दामा सुनवाई सकिएको छ। विशेष अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल, विदुर कोइरालाको संयुक्त इजलासमा पूर्व प्रधानमन्त्री नेपाल सहितको भ्रष्टाचार मुद्दामा सुनवाई सकिएको हो। सुनवाई सकिएकाले अदालतले आज नै यो मुद्दामा आदेश दिन सक्नेछ।
नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सामाजिक सञ्जाल 81 बन्द गरिनु गलत रहेको बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले कंग्रेसले सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन भनेर भनिसकेको बताए। हामीले प्रश्न बोलेको के छौँ भनेदेखि सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, तर यसको वैधानिक कार्यान्वयन पनि जरुरी छ। वैधानिक बनाउनका लागि सरकारले कूटनीतिक तथा प्राविधिक रूपमा अन्य उपायहरू खोजी गर्नुपर्छ। 81 बन्द गर्नु गलत हो भनिसकेका छौँ, नेता विश्वकर्माले भने। उनले सामाजिक सञ्जाल बन्द गर्ने कुरामा सरकारको काम गर्ने ढङ्ग नपुगेको उनले बताए। सरकारले यो अवस्था आउनुभन्दा पहिला नै यसको व्यवस्थापन गर्न नसकेको उनको भनाइ छ। नागरिकहरूले प्रयोग गर्दै आएको सूचनाको माध्यमहरूलाई सहज ढङ्गले प्रयोग गर्न पाउनुपर्ने उनले बताए। यद्यपि सरकारले आफ्नो कानुनी दायरामा पनि राख्नुपर्ने उनको भनाइ छ। तपाईँ हामीले व्यापार गर्न पाउनुपर्छ, तर तपाईँ हामीले गरेको व्यापार राज्यलाई थाहा हुनुपर्छ उनले भने। सामाजिक सञ्जाल बन्द गराएर सरकारले अहंकार देखाए जस्तो गरेको पनि उनले टिप्पणी गरे। नेता विश्वकर्माले तिमी दर्ता गर्न आउँछौ भने आऊ, नत्र बन्द गरिदिन्छौ भन्दै सरकारको शैली व्यावहारिक नरहेको उनको भनाइ छ। सामाजिक सञ्जाल बन्द हुँदा तल्लो तहका नागरिकहरूमा झनै समस्या परेको उनको भनाइ छ। नेकपा एमालेमा 70 वर्ष नागेकालाई मानार्थ सदस्यता दिने र सदस्यता शुल्क नलिने प्रस्ताव आएको छ। समूहगत छलफलमा विधान महाधिवेशन प्रतिनिधि कमल पाठकले यस्तो प्रस्ताव राखेका हुन्। 70 वर्ष नागेकालाई राज्यले सम्मान गर्छ, हामी पनि मानार्थ सदस्यता राखौँ। मर्ने बेलासम्ममा लेबी उठाउने कुरा गलत छ भन्दै नेता पाठकले भने। एमालेमा दुई प्रकारका पार्टी सदस्यता प्रस्तावित छ। पार्टी सदस्य र सङ्गठित सदस्य गरेर दुई खाले सदस्यता रहने प्रस्ताव गरिएको हो। दुवै सदस्यताका लागि एमालेको नीति विचारलाई समर्थन गर्ने र तोके बमोजिम सदस्यता शुल्क तिर्नुपर्छ। यस्तो प्रस्तावमा संशोधन गरेर मानार्थ सदस्यता पनि थप्ने र मानार्थ सदस्यसँग शुल्क नलिने व्यवस्थाको प्रस्ताव नेता पाठकले गरेका हुन्। अर्कोतर्फ एमालेमा उमेरहदको व्यवस्था हटाउने प्रस्ताव छ। हाल सबै तहको कमिटीमा निर्वाचित हुन 70 वर्षे उमेर हदको व्यवस्था छ। यसलाई हटाउने प्रस्ताव अघि सारिएका बेलामा नेता पाठकले एमालेमा 70 वर्षे उमेर हद नागेकालाई मानार्थ सदस्यता दिने र सदस्यता शुल्क नमिल्ने प्रस्ताव गरेका हुन्। पूर्व पत्नीको उजुरीमा पक्राउ परेका नेपाल प्रहरीका इन्सपेक्टर दिनेश गुरुङ कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश ध्रुवराज त्रिपाठीको इजलासले गुरुङलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि इन्सपेक्टर गुरुङ नखु कारागार चलान भएका हुन्। उनी विरुद्ध बलात्कार, ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाइएको थियो। इन्सपेक्टर गुरुङ प्रहरी प्रधान कार्यालय नक्सालको 1 नम्बर गणमा कार्यरत थिए। पूर्व पत्नीले ललितपुर प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको थियो। इन्सपेक्टर गुरुङले यसअघि सामाजिक सञ्जालमा आफू पूर्व पत्नीबाट पीडित भएको उल्लेख गरेका थिए। पूर्व पत्नीसँगै रहेकी छोरीसँग भेट्न जाँदा आफूमाथि अभद्र व्यवहार भएको दावी उनको थियो। विवेकशील साझा पार्टीले सामाजिक सञ्जाल बन्द गर्ने नेपाल सरकारको निर्णयप्रति गम्भीर असहमति जनाएको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै सरकारको यो कदमले नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक शासन प्रणालीको मर्ममाथि प्रहार गरेको बताएको छ। पार्टीका प्रवक्ता आशुतोष प्रधानद्वारा जारी विज्ञप्तिमा कुनै पनि सेवा प्रदायक संस्थालाई नियमन गर्ने र दर्ता गराउने दायित्व सरकारको भए पनि लामो समयदेखि सञ्चालनमा रहेका र आम नागरिकहरूको जीवनशैली बनिसकेका सामाजिक सञ्जालहरू नियन्त्रण वा बन्द गर्ने निर्णय स्वीकार्य नहुने उल्लेख छ। विवेकशील साझाले सरकारको यो कार्य नेपालको संविधानको धारा 17 अभिव्यक्ति स्वतन्त्रता, धारा 19 संचारको हक र धारा 27 सूचनाको हक जस्ता मौलिक हकहरूको प्रतिकूल भएको ठहर गरेको छ। साथै यो निर्णय मानवाधिकारको विश्वव्यापी घोषणापत्र र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमा उल्लेखित अभिव्यक्ति स्वतन्त्रताको अधिकारको पनि विपरीत भएको पार्टीको भनाइ छ। गत 12 साउनको राति 9:30 बजेतिर बौद्धको बाहुना धारामा जितबहादुर मोक्तानमाथि अन्धाधुन खुकुरी प्रहार भयो। काभ्रेको रोसी गाउँपालिका 10 घर भएका उनी बौद्धमा बस्दै आएका थिए। त्यस राति नयाँ बस्तीको डी क्याफेमा खाजा खाएर उनी बाहिर निस्के। मोटरसाइकलमा चढेर घर जाँदै थिए। त्यही बेलामा उनीमाथि अन्धाधुन खुकुरी प्रहार भयो। उनी मोटरसाइकलबाट झरेर भाग्न थाले, तर त्यो समूहले लखेट्दै उनीमाथि खुकुरी प्रहार गर्यो। करिब 4 जनाको समूहले मोक्तानको पेट, ढाड र हात लगायतका ठाउँमा खुकुरी प्रहार गर्यो। खुकुरी प्रहारबाट उनी ढलेपछि उक्त समूह त्यहाँबाट फरार भयो। स्थानीयले उनलाई उद्धार गरेर उपचारका लागि अत्तरखेली स्थित नेपाल मेडिकल कलेज पुर्याए। त्यहाँबाट त्रिवी शिक्षण अस्पताल रेफर गरियो। शिक्षण अस्पतालबाट फेरि उनलाई ग्वार्को स्थित बीएनबी अस्पताल लगियो। लामो समय बीएनबीमै उपचार गराएपछि डिस्चार्ज भएर उनी घर फर्किएका छन्। तर यो बीचमा आक्रमणकारीहरू भने पक्राउ परेनन्। एक महिनापछि भने खुकुरी प्रहारको घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दिल्ली प्रहरीको सहयोगमा उनीहरूलाई दिल्लीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको स्रोतले बताएको छ। आक्रमण गर्ने मुख्य नायकसहित 3 जनालाई समातिको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। गड्डा चौकीबाट समातिएको भनेर प्रहरीले औपचारिक रूपमा बताए पनि उनीहरूलाई दिल्लीबाट समातिएको प्रहरी स्रोतले बताएको छ। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। खुकुरी प्रहार गरेपछि उनीहरू लामो समयदेखि फरार थिए। आक्रमणको मुख्य योजनाकार लोप्साङ रहेको पाइएको छ। उनकै योजनामा मार्ने उद्देश्यले मोक्तानमाथि खुकुरी प्रहार गरिएको प्रहरीले बताएको छ। दिल्लीबाट पक्राउ परेका लोप्साङले खुकुरी हान्नुको कारण भने आफ्ना बाबुसँग जोडेका छन्। 12 साउनकै दिउँसो 4 बजेतिर मोक्तानले आफ्नो बाबुमाथि आक्रमण गरेकाले त्यसको बदला लिन आफूले आक्रमण गरेको लोप्साङले बताएको प्रहरी अधिकारीहरू बताउँछन्। बाबुलाई कुटपिट गरेकाले त्यसको बदला लिन आक्रमण गरेको हुँ, लोप्साङलाई उद्धृत गर्दै अनुसन्धान अधिकृतले भने। लोप्साङका बाबु अशोक र खुकुरी प्रहारबाट घाइते भएका मोक्तान लगायत ओखर जुवा खेल्ने गरेको र सोही विषयमा विवाद हुँदा मोक्तानले अशोकलाई पिटेको बताइएको छ। यो कुरा लोप्साङले थाहा पाएपछि त्यसै राति मोक्तानमाथि आक्रमण भएको थियो। यो बाहेक उनीहरूबीच अन्य विवाद पनि भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। सामाजिक सञ्जाल टिकटकदेखि युवतीसम्मको विवाद उनीहरूबीच हुन सक्ने प्रहरीको आशंका छ। आक्रमणका योजनाकार लोप्साङले नेपाली कंग्रेसको भातृ संगठन तरुण दल सिन्धुपाल्चोकका सदस्य रहेको पाइएको प्रहरी स्रोत बताउँछ। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीभित्र देखिएको विकृति र विसङ्गतिहरूलाई औँल्याएको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा केवल बडाल अध्यक्ष रहेको केन्द्रीय अनुशासन आयोगबाट प्रस्तुत भएको प्रतिवेदनले पार्टीभित्र देखिएको विसङ्गतिहरू औँल्याएको हो। प्रतिवेदनले पार्टीका नेता कार्यकर्ताहरूमा देखिएको विसङ्गतिलाई कुण्ठा र अतृप्त महत्वाकांक्षा, वैयक्तिक स्वार्थ, लाभ र अवसरको अनुचित आसक्ति, विचार र आचरणमा समस्या र साङ्गठिक अराजकता गरी 5 उपशीर्षकमा विभाजन गरी त्यसको व्याख्या समेत गरेको छ। प्रतिवेदनले व्यक्तिगत महत्वाकांक्षा पूर्तिका लागि गुट उपगुट बनाएको र त्यसले अन्ततः पार्टी विभाजन भएको जनाएको छ। अहिले पनि पार्टीमा कतिपय व्यक्तिहरू काम गरे बापत विशिष्ट सुविधाहरू पाउनुपर्ने भन्ने ठान्दछन्। उनीहरूले आकांक्षा गरे बमोजिमको सुविधाहरू प्राप्त हुन नसक्दा निराश हुने, कुण्ठाग्रस्त हुने, संकीर्ण सोच राख्ने तथा लापरवाह हुने गरेको देखिएको छ। पार्टीभित्र सामान्य बहस हुँदा समेत यिनीहरूले आफ्नो पक्षधरता देखाइहाल्ने गरेका छन्, प्रतिवेदनमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणलाई नै बदनाम बनाउने कमसल ट्रान्सफर्मर घोटाला सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाई सुरु भएको छ। भदौ 12 गते सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासमा हेर्दा हेर्दैमा राखेर यो मुद्दामा सुनवाई हुँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 फागुनमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले तत्कालीन समयमा दुई चरणमा मुद्दा दायर गरेको थियो। अख्तियारले विशेष अदालतमा सुरुमा तत्कालीन कार्यकारी निर्देशक डाक्टर जीवेन्द्र झा र तत्कालीन महाप्रबन्धक रामेश्वर यादव, युगल किशोर शाहसहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। दोस्रो चरणमा अख्तियारले विदेशी एजेन्ट र प्राधिकरणका अन्य कर्मचारीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दामा कमसल ट्रान्सफर्मर आयात गर्दै राज्यलाई 50 करोड बराबर नोक्सान पुर्याएको दावीसहित उक्त रकम असुल गर्नुपर्ने अथवा हुनुपर्ने माग समेत गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले सरकारका कामहरूलाई प्रभावकारी रूपमा लैजान सके मात्र पार्टी बलियो हुने बताएका छन्। ललितपुर गोदावरीमा शुक्रबारदेखि जारी पार्टीको दोस्रो विधान महाधिवेशनमा समगत नेपालमा आएका सुझावहरूको जवाब दिने क्रममा उनले सरकारले गरेका कामलाई जनस्तरसम्म पुर्याउनु पर्ने बताए। महासचिव पोखरेलले आफ्नो ठाउँ वडाबाट कार्यकर्ता र जनतालाई काममा जोड्नुपर्नेमा पनि जोड दिए। उनले वडा तहबाट काम सुरु भयो भने मात्र प्रत्यक्ष देखिने समेत बताए। नेपालमा धर्म प्रचार गरेको आरोपमा पक्राउ परेका अमेरिकन नागरिकहरूलाई जरिवाना तिराएर रिपोर्ट गर्ने निर्णय भएको छ। अध्यागमन विभागले अमेरिकी नागरिक डानियल एस कार्नीलाई 50,000 रुपियाँ जरिवाना तिराएर रिपोर्ट गर्ने निर्णय गरिदिएको हो। उनलाई 11 वर्षसम्म नेपाल आउन प्रतिबन्ध लगाइएको छ। भिसाको उद्देश्य विपरीत इसाई धर्मको प्रचार गरिरहेको भेटेपछि 2082 भदौ 9 गते उनलाई पक्राउ गरिएको थियो। उनले बालगृहका बालबालिकाहरूलाई इसाई धर्म सिकाउने गरेको र धर्म परिवर्तन गर्न लगाउने गरेको आरोप पनि छ। यस्तै फ्रान्सका एकजना, इन्डोनेसियाका 4 जना नागरिकहरूलाई पनि डिपोर्ट गर्ने निर्णय भएको छ। ललितपुर महानगरपालिकाले जावलाखेलस्थित नु पोखरी डिलमा रहेको संरचना अवैध भएको भन्दै भत्काएको छ। महानगरपालिकाले आज पोखरीको उत्तरतर्फ रहेको भवनहरू डोजर लगाएर भत्काएको हो। नु पोखरीको उत्तरतर्फ भाग मिचेर बनाइएको भवन बुद्धि विकास मण्डल र नेपाल क्षयरोग निवारण सङ्घले प्रयोग गर्दै आएका थिए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि छलफल अघि बढाउँदैछ। यसका निम्ति सोमबार बिहान 11 बजेको समितिको बैठक राखेको छ भने जहाँ विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने सांसदहरूसँग छलफल हुनेछ। यो विधेयकमा 51वटा संशोधन प्रस्ताव दर्ता भएको छ।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रहेर भूमिका वहन गर्नुपर्ने बताएका छन्। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नु निजामती सेवाको मुख्य जिम्मेवारी भएको उनको भनाइरहेको छ। सुनको भाउमा नयाँ रेकर्ड बन्ने क्रम जारी नै छ। आज अघिल्लो कारोबारको दिनको तुलनामा प्रति तोला 1600 रुपैयाँले सुन महँगिएको छ। अघिल्लो दिन प्रति तोला 2,10,400 रुपियाँमा कारोबार भएको सुन आज 2,12,000 रुपैयाँ पुगेको छ। चाँदीको भाउले पनि नयाँ रेकर्ड बनाएको छ। आज चाँदीको भाउ हालसम्मकै उच्च प्रति तोला 2500 रुपैयाँ पुगेको छ। अघिल्लो दिन 2490 रुपैयाँको रेकर्ड बनाएको थियो। जिल्लाको पर्यटन र अर्थतन्त्र प्रत्यक्ष जोडिएको इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थल सुनसान बनेको छ। आर्थिक वर्ष 2081-82मा 33 उडान भरेको यो विमानस्थल अहिले जहाजको उडानको पर्खाइमा छ। इलाम नगरपालिका 9 स्थित यो विमानस्थलमा उडान नियमित रूपमा गर्न जिल्लावासीले माग गरेका छन्। विक्रम सम्वत 2075 जेठ 21 गते तारा एयरको ट्विन अटर जहाजले पहिलो परीक्षण उडान सफल गरेको थियो। यद्यपि इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा 3 महिनादेखि उडान बन्द छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो व्यक्तिगत मित्रतालाई दोहोऱ्याएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली र वासिङटनबीच अझै पनि निकै सकारात्मक सम्बन्ध रहेको दावी गरेका छन्। नयाँ दिल्लीले रुसी तेल किनेर युक्रेनमाथि मस्कोले गरेको घातक आक्रमणलाई बढावा दिएको आरोप लगाउँदै वासिङटनले भारतीय आयातमा 50% कर लगाएपछि उत्पन्न तनावका बीच मोदीको यस्तो भनाइ आएको हो। राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच अमेरिकी राष्ट्रपतिको पहिलो कार्यकालदेखि नै बलियो सम्बन्ध रहँदै आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल भारतको सिक्किम आसपास पानी पर्ने प्रणाली बनेको बताएको छ। त्यसको प्रभाव नेपालको पूर्वी भूभागमा पनि पर्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। यद्यपि मनसुनको निम्नचापीय पानी पर्ने प्रणाली रेखा पूर्वमा सरदर स्थानमै छ। आज राति कोशी र मधेस प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। अमेरिकाको जर्जिया राज्यको एलाबेलमा रहेको एउटा कारखानामा 475 जना अवैध आप्रवासी पक्राउ परेका छन्। ब्रायन काउन्टीमा निर्माणाधीन रहेको हुन्डाईको ब्याट्री कारखानाबाट 475 जना आप्रवासीलाई पक्राउ गरी उनीहरूलाई डिपोर्टको बाँकी प्रक्रिया अगाडि बढाएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। घटना भने बिहिबारको हो। पोखरा वडा नम्बर 26 का अध्यक्ष नरेन्द्र थापाले युनाइटेड अरब इमिरेट्स युएईमा लामो समयदेखि अलपत्र परेका आफ्ना वडाका नागरिक अमृत राणाभाटको उद्धार गरेका छन्। दुबईको एक कार्यक्रममा सहभागी हुन पुगेका उनले वडावासी अलपत्र परेको खबर सुनेपछि आफ्ना संयन्त्र प्रयोग गरी राणाभाटको खोजी गरेका हुन्। राणाभाट सन् 2023मा कामका लागि युएई आइपुगेका थिए। उनलाई सोनापुरबाट उद्धार गरिएको वडा अध्यक्ष थापाले बताएका छन्। बाघको आक्रमणबाट बाह्रमा आज एकजना वृद्धको ज्यान गएको छ। आज बिहान च्याउ टिप्न जाने क्रममा प्रगतिशील सामुदायिक वनभित्रको बाघको आक्रमणबाट जितपुर सिमरा 1का 60 वर्षीय छेबाङ लामाको मृत्यु भएको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख वेद प्रकाश जोशीले जनाएका छन्। लामा बिहान करिब 7 बजीतिर च्याउ टिप्न गएका थिए। जंगलमा बाघको आक्रमणबाट लामाको मृत्यु भएको घटना घाँस काट्न गएका अन्य स्थानीयहरूले देखेर प्रहरीलाई खबर गरेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। लामाको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल कलैया पठाइएको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख जोशीले बताएका छन्। यसअघि बाघको आक्रमणबाट 12 अम्लेखगञ्जका 3 जना स्थानीयहरूको ज्यान गइसकेको छ। पछिल्लो 2 महिनामा बाघको आक्रमणबाट 4 जनाको ज्यान गइसकेको प्रहरीले जनाएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भनी नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।